रासोपा वा अरू राजनीतिक दल जसले विकल्पको वा वैकल्पिक राजनीतिको नारा लिएका छन्, उहाँहरूसँग तपाईँहरूको के कुरामा कुरा मिलेन र छुट्टै दल गठन गर्नुपर्ने स्थिति आयो?
यो हामीले 62-63को जुन ऐतिहासिक जनआन्दोलनपछि जनताद्वारा निर्माण गरेको जुन संविधान 2072मा जारी भएपछि एउटा युगको अन्त्य भयो, जो चाहिँ हामीले चाहिँ नेपालमा व्यवस्था परिवर्तनको लागि जुन खालको एउटा ठुलो सङ्घर्ष भयो, ठुलो भनौँ न क्षति भयो, त्यसले एउटा चाहिँ एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ स्थापना भयो। र त्यसपछि अब देशलाई चाहिँ एउटा अवस्था परिवर्तन गर्न र जनताको आवश्यकता अनुसार चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ संविधान आइसकेपछि त्यो हो नि त पाएको म्यान्डेट चाहिँ। तर त्यसपछि जुन दलहरू अगाडि बढ्नु पर्थ्यो त्यो अनुसार बढ्न सकेनन् होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब उहाँहरूभन्दा हामी पहिला हो कि नयाँ शक्ति चाहिँ 2072 सालमा अब हामीले चाहिँ सुशासन, समृद्धि, समावेशिताका मुद्दा र अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ एकदम संस्थागत गर्नुपर्छ र यसलाई मजबुत बनाउनुपर्छ भन्ने किसिमले चाहिँ हामीले चाहिँ 2072 सालमा चाहिँ यो नयाँ
सुरु गर्नुभयो,
शक्ति हामीले सुरु गऱ्यौँ। अब डाक्टर बाबुराम भट्टराई चाहिँ अब भलै उमेरमा उहाँ चाहिँ अलि पाको हुनुहुन्छ होला, तर विचारमा र सोचमा चाहिँ उहाँ अहिलेको युवाभन्दा उहाँसँग कम छैन कि
तर त्यो कुरा जनताले पत्याइदिएन।
त्यो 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 समय परिस्थिति अनुसार उहाँ चाहिँ आफूलाई चाहिँ रूपान्तरण गर्दै अब यो वैकल्पिक शक्ति चाहिँ उहाँले निर्माण गर्नुभयो। नयाँ शक्ति नै यो वैकल्पिक शक्तिको मूल सूत्रधार हो भन्ने चाहिँ हामीले त्यसलाई मानेका छौँ। र पछिल्लो समयमा चाहिँ अनि रासोपाको पनि उदयमान भयो र एउटा राम्रो चाहिँ जनताले उहाँहरूलाई चाहिँ राम्रो एउटा भोट दिएर ल तपाईँहरूले के गर्नुहोस् है भनेर जनताले भोट दिए। पुराना पार्टीप्रतिको जुन एउटा वितृष्णा पुराना पार्टीबाट गरेको अपेक्षा अनुसार नचलेको हुनाले रासोपाले त्यो खालको मत पाएर एउटा राम्रो उपस्थिति थियो। तर रासोपाले नि जुन जनताले अपेक्षा गरे अनुसार चाहिँ गर्न सकेन। त्यो त उहाँहरूले अब त्यो गल्ती त मान्छेबाट गल्ती हुन्छ, त्यसलाई सुधार्नुपर्छ, गल्ती भयो भन्नु चाहिँ पर्छ कि लर्न होइन होइन।
तपाईँहरूको एङ्गलले हेर्दा रासोपाले के गल्ती गर्यो?
अब उहाँले पाएको मत अनुसार उहाँहरूले जुन खालको उपस्थिति संसदमा थियो, तर त्यो अनुसारको जनताले जुन अपेक्षा गरेको थियो त्यो भएन भन्ने त त्यो त आम जनताले त्यो कुरा चाहिँ बुझेको छ नि त, त्यो कुराहरू चाहिँ त्यो हो। अनि अर्को कुरा हामीलाई लागेको के हो भन्दाखेरि कुनै पनि राजनीति भनेको विचार बिनाको राजनीति हुन सक्दैन के। विचार अब अहिलेका वैकल्पिक शक्तिहरूसँगको स्पष्ट विचार चाहिँ मैले चाहिँ देख्दिनँ हेर्नुहोस् है। अब विचार भन्ने कुरा के हो भन्दाखेरि चाहिँ तपाईँको समय परिस्थितिले मान्छेलाई यो विचारलाई चाहिँ निर्माण गर्छ।
विचार भन्नेलाई आजको दिनमा काङ्ग्रेस, कम्युनिस्ट वा लेफ्ट राइट मात्र भनेर बुझ्ने कि युगको अरू विचारहरू, आयामहरू जो थपेको छ त्यसलाई प्रतिनिधित्व गर्नेलाई पनि विचार मान्ने?
ओ हो, त्यही भन्दैछु कि मैले। हामीले चाहिँ कस्तो भने त्यो पुरातनवादी विचारलाई अठ्याएर समाएर चाहिँ हामी बस्यौँ, तर त्यसलाई चाहिँ हामीले व्यवहारमा लागू गर्न सकेनौँ एउटा। दोस्रो कुरा भनेको के हो भन्दाखेरि चाहिँ विचार भनेको त समय परिस्थितिले चाहिँ परिमार्जित गर्दै निर्माण गर्दै जाने कुरा हो कि। सिद्धान्तलाई परिमार्जित गर्ने हो, विचारलाई चाहिँ निर्माण गर्ने हो कि। अनि त्यो अनुसारको चाहिँ पुराना दलहरूले गरेन र अहिले नयाँ भन्नेहरूमा पनि एउटा अलिकति पपुलरिजम चाहिँ अलिक बढी जस्तो होइन। साँच्चै हामी चाहिँ अब कति इन्क्लुसिभ छौँ अथवा समावेशी छौँ नै भन्ने दलहरू पनि एउटा एउटा
तर म यसलाई यसरी गर्दा के हुन्छ म्याम, तपाईँहरूले हामी वैकल्पिक शक्तिको उदय गऱ्यौँ डाक्टर बाबुराम भट्टराईले भने पनि उहाँ एउटा यस्तो बोझबाट त्यहाँ आउनुभएको थियो, माओवादीको त्यो दङदङ्गी हिंसात्मक आन्दोलनको नेतृत्व, त्यसपछि प्रधानमन्त्री भइसक्नुभयो, अर्थमन्त्री भइसक्नु भएको थियो, उहाँ टेस्टेड हुनुहुन्थ्यो, जनताले पत्याएनन् एउटा। दोस्रो सँगै जोडिन्छ जेनजी आन्दोलनपछि उहाँले नेतृत्वबाट पनि बिदा लिनुभयो। भनेको बाबुराम भट्टराईलाई नै थाहा भइसक्यो कि म वैकल्पिक होइन भन्ने, तपाईँहरूलाई चाहिँ ह्याङओभर बाँकी छ भनेर बुझ्यो भने के हुन्छ?
होइन होइन, त्यो होइन, त्यसरी पनि नबुझौँ। कुरा के हो भन्दाखेरि मैले तपाईँलाई भने नि उहाँ यस्तो नेता हो, अहिले साधारण भएर ले बुझौँ, सबैले राम्रो नेता हो, विचार राम्रो छ, उहाँले समय परिस्थिति अनुसार आफूलाई चाहिँ रूपान्तरण गर्दै अगाडि बढ्नुहुन्छ भन्ने कुरा सबैले बुझेका छन् त्यो कुराहरू।
कि मौका छोप्नुहुन्छ?
होइन होइन, मौका छोप्या भए उहाँले पार्टी छोड्नुहुन्थेन होला नि त। त्यति बेला उहाँ प्रधानमन्त्री पनि त हुनुहुन्थ्यो होला, पार्टीको ठुलो पार्टीको चाहिँ के अरे अध्यक्ष भएर पनि त बस्नुहुन्थ्यो होला नि। मतको कुरा के हो भन्दाखेरि अब जनताहरूलाई अब डाक्टर बाबुराम भट्टराई जब प्रधानमन्त्री र यो अर्थमन्त्री हुँदाखेरि उहाँ राम्रो टेस्टेड चाहिँ हो है, राम्रो टेस्टेड हो। यसलाई यसरी पनि बुझ्नुपर्छ। फेरि हरेक कुरा गलत किसिमले बुझ्यौँ भने राम्रो टेस्टेड हो। र अहिले पनि उहाँलाई चाहिँ हामीले देश चलाउन केही समय दिने हो भने देशमा केही रूपान्तर चाहिँ केही परिवर्तन गर्न सकिन्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु। तर भले त्यो कुरा पछि अझ गरौँला। अहिले चाहिँ के हो भन्दाखेरि मेरो तपाईँहरूलाई यहाँ के हो भन्दाखेरि बाबुरामले जेनजी आन्दोलनपछि, यो जेनजी आन्दोलनको विषयमा नि बहस त अहिले होला नै। अब जेनजी आन्दोलनपछि उहाँले जुन किसिमले चाहिँ अरू सबै नेताहरू चाहिँ भागाभाग भयो, अब कसैका निगरानीमा बसे उनीहरू चाहिँ होइन, त्यो के भन्छ नि त्यो हाउस एरेस्ट जस्तै भएर बसे। तर बाबुराम चाहिँ खुल्ला, एकदम ठुलो चुनौतीको बावजुद पनि उहाँ खुल्ला भएर अनि उहाँले चाहिँ अब बाहिर निस्किएर सबैकासँग
तपाईँसँग म फेरि आउँछु। म यस्तो भन्दा के हुन्छ, डाक्टर बाबुराम भट्टराई जेनजी आन्दोलनपछि न जिम्मेवारी न शक्तिमा सँगसँगै आफू संरक्षक बन्नुभयो, तपाईँहरूलाई चाहिँ आफ्नो प्रचारक बनाउनु भयो भनेर टिप्पणी गर्यो भने कसैले
त्यो त्यसरी भन्दा उहाँप्रति अन्याय हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब के हो भन्दा तपाईँले के भन्नु चाहिँ त अहिले तपाईँ घाटमा जान्जेलसम्म पनि त्यो उमेरमा पनि बोल्न नसक्ने, विचार दिन नसक्ने, हिँड्न डुल्न नसक्ने र बदलिँदो परिस्थितिलाई चाहिँ आत्मसात नगर्न सक्ने नेताहरूले चाहिँ पोजिसन होल्ड गरेर बसिरहेछन्। तर उहाँले चाहिँ होइन, अब जेनजी आन्दोलनले त रूपान्तरण खोज्यो नि त, पुस्तान्तरण खोज्यो नि त, होइन
छोडेको कसरी भन्ने, तपाईँ उहाँकै नाम लिइरहनु भएको छ, उहाँले त छोड्या भएन नि।
होइन पुस्ता छोडेको भन्दा उहाँले चाहिँ हस्तान्तरण गर्नुभयो के, उहाँले पोजिसन पदलाई हस्तान्तरण गर्नुभयो।
के छोड्नुभयो, उहाँसँग के थियो?
र अब होइन, अब त्यसलाई पनि भने।
त्यो पार्टी संसदमा एक सिट त थिएन।